हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahins food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु रोटी, भात, परौठा, पुरी जेसुकैसँग पनि खान मिल्ने आलु र भन्टाको भुजियाको रेसिपी, जुन कि खानामा एकदमै स्वादिलो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी रेसिपीतर्फ लागौँ। बैंगनको भुजिया बनाउनको लागि यहाँ मैले चारवटा मिडियम साइजको बैंगन लिएकी छु। अब हामीले बैंगनमा भएको तलको डाँठको भागलाई काटेर नर्मली हामीले आलुको भुजिया जसरी काट्ने गर्दछौँ त्यसरी नै भन्टालाई यसरी बीचबाट दुई टुक्रा गरेर आलुको भुजिया जस्तो सेपमा बैंगनलाई पनि काट्ने। साथीहरू, आलु र बैंगनको भुजिया एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि मेरो तरिकाबाट यसरी आलु र बैंगनको भुजिया बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यहाँ मैले यसरी भुजियाको आकारमा सानो सानो टुक्रामा काटेर तयार पारेकी छु। त्यसरी नै हामीले जम्मै भन्टालाई काटेर तयार पार्ने। जम्मै भन्टाको भुजिया काटेर भ्याइसकेपछि अब हामीले एउटा बट्टामा राखेर त्यहाँभित्र पानी राखेर 5 मिनटको लागि छोडिदिने, जसले हाम्रो भन्टा कालो पर्दैन। अब मैले यहाँ बोक्रा फालेको एउटा ठुलो साइजको आलु लिएकी छु। अब हामीले आलुलाई भुजियाको सेपमा काटेर तयार पार्ने। यहाँ मैले ग्यासमाथि एउटा कढाई लिएकी छु, जसमा मैले राखेँ 1 टिस्पुन सौँफ। सौँफको फ्लेभर आलु र भन्टाको भुजियामा एकदमै मिठो हुन्छ। यसका साथै मैले राखेँ 1 टिस्पुन पहेँलो सरसो। यसका साथै मैले राखेँ आधी टिस्पुन जिरा। यसका साथै मैले यसमा राख्दैछु दुईवटा सुकेको रातो खुर्सानी, यसरी हातले तोडेर राख्नुहोला। अब हामीले यी मसलाहरूलाई एकैछिन हाई फ्लेममा ड्राई रोस्ट गर्ने। यतिको रातो हुने गरी रोस्ट गरिसकेपछि अब मैले यसमा राखेँ तोरीको तेल। अब मैले यसमा एड गर्न जाँदैछु 1 चम्चा जति चप गरेको लहसुन। अब हामीले जम्मै मसलालाई तेलमा केही बेर रातो हुने गरी फुराउने। मसलाहरू अब यतिको फुराइसकेपछि अब हामीले यसमा एड गर्ने काटेर राखेको आलुलाई। अब हामीले फ्लेमलाई हाई बनाएर आलुमा अलिकति रातो कलर आउने गरी 2 मिनटसम्म मजाले फ्राई गर्ने। यहाँ मलाई हाई फ्लेममा आलुलाई फ्राई गरेको 2 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ आलुमा हाम्रो कति मिठो कलर पनि आइसकेको छ। अब मैले यसमा एड गर्दैछु काटेर राखेको जम्मै भन्टालाई। भन्टा राखेसँगै यहाँ मैले राखेँ मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याज। अब हामीले फ्लेमलाई हाई बनाएर भन्टा, आलु र प्याजलाई 2 मिनटसम्म अझ फ्राई गर्ने। आलु र बैगन यतिको फ्राई भइसकेपछि मैले यसमा राखेँ 1 टिस्पुन रोस्टेड जिरा पाउडर। हजुरहरूले पनि जिरा पाउडर रोस्ट गरेर पक्कै पनि राख्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ। यो भुजिया बनाउँदा हामीले धेरै मसलाहरूको आवश्यकता पर्दैन, एकदमै कम मसलामा हाम्रो आलु र बैगनको भुजिया एकदमै मिठो बनेर तयार हुन्छ। यसका साथै मैले राखेँ 1 टिस्पुन रातो धुलो खुर्सानी, साथै 1 टिस्पुन बेसार। साथै मैले यसमा राखेँ स्वादअनुसार नुन। साथीहरू, यही 2-3 वटा मसलाहरूमा हाम्रो आलु र बैगनको भुजिया एकदमै मजाको बनेर तयार हुन्छ। अब हामीले एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने। अब हामीले मिडियम फ्लेममा आलु र बैगनको भुजियालाई ढाकेर बेला बेलामा चलाउँदै 10 मिनटसम्म मजाले फ्राई गर्ने। यहाँ मलाई आलु र बैगनलाई ढाकेर पकाएको 10 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ आलु र बैगन यहाँ हाम्रो कति मजाले सफ्ट भइसकेको छ, साथै एकदमै राम्ररी फ्राई पनि भइसकेको छ। अब हामीले फ्लेमलाई हाई गरेर 1-2 मिनटसम्म अझ रातो हुने गरी फ्राई गर्ने। भुजिया बनिसकेपछि अब माथिबाट अलिकति काटेर राखेको धनियाँको पत्तालाई राखेर राम्ररी मिक्स गर्ने। यदि हामीसँग धनियाँको पत्ता छैन भने हामीले स्किप पनि गर्न सक्छौँ।
यहाँ अब हाम्रो एकदमै मजाको आलु र बैगनको भुजिया बनेर तयार छ। यसरी बनाएको आलु र बैगनको भुजिया हामीले रोटी, भात, परौठा, पुरी, भुजा जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.